रातो रंग देखेर किन रिस उठ्छ गोरुलाई? खासमा रातो रंग र गोरुको रिसबीच छैन कुनै पनि सम्बन्ध। गोरुलाई रिस र मूर्खतासँग जोडेर बुझ्ने चलन नेपालमा छ। कोही कुरै नबुझी रिसाउँछ अथवा साह्रो रिसाउँछ वा सम्झाउँदा पनि मान्दैन भने त्यस्तो मान्छेलाई नेपाली समाजले गोरु भन्ने चलन छ। त्यस्तो मान्छेलाई होइन त त कस्तो गोरु हौ भनेर हकार्ने गरिन्छ। गोरुलाई रिस र मूर्खतासँग जोडेर बुझ्ने चलन नेपालमा छ। रिस त जसलाई पनि उठ्छ। रिस उठ्ने थुप्रै कारणहरू हुन्छन्। गोरुलाई पनि रिस उठ्ने थुप्रै कारणमध्ये एउटा रङ हो रातो। रातो रङ देखेपछि गोरु रिसाइहाल्छ, किन होला? त्यसबारे परम्परागत बुझाइ के छ भने रातो रङले गोरुलाई कसैले आक्रमण गर्न खोजे जस्तो लाग्छ र रिसाउँछ। अर्कोतिर गोरुले रातो रङ मात्रै देख्छ भन्ने पनि विश्वास गरिन्थ्यो, तर यी दुवै विश्वास गलत भएका छन्। गोरु भन्नुहोस् अथवा वस्तुभाउ, यी कसैले पनि रङ छुट्याउन सक्दैनन्। उनीहरूले यो पृथ्वीमा भएका कुनै पनि कुरालाई कालो, सेतो र खैरो रङमा मात्रै देख्ने गर्छन्। त्यसो हो भने गोरुलाई रातो रङ देखाउँदा किन रिसाउँछ त, जबकि उसले रातो रङ नै छुट्याउन सक्दैन। गोरुलाई रिस उठाएर मनोरञ्जन लिने संस्कृति विश्वमा छ। नेपालमा चाहिँ विभिन्न थरी रङका कपडा देखाएर होइन, सिधै दुईवटा गोरु जुधाएर मनोरञ्जन लिने चलन छ। तर विश्वका विभिन्न मुलुकमा गोरुलाई बडो कलात्मक तरिकाले उत्तेजित बनाउँदै थरी थरी रङका कपडाहरू देखाइन्छ। जस्तो कि यस्तो खेलमा सुरुमा बैजनी, पहेँलो, निलो र सुनौलो रङ देखाइन्छ। अन्तिममा चाहिँ रातो रङको कपडा गोरुलाई देखाइन्छ। गोरु त्यसअघि देखाएका विभिन्न थरी रङ देखेर नै उत्तेजित भइसकेको हुन्छ। त्यस्तो अवस्थामा गोरुलाई जुनसुकै रङको कपडा देखाए पनि आक्रमण गरिहाल्छ। तर खेल परम्परामा सुरुमा अरू रङ अनि अन्तिममा रातो रङ देखाउने चलन बसेकाले गर्दा रातो रङ देख्दा गोरु रिसाउँछ कि जस्तो लागेको मात्रै हो। त्यस्तै रातो रङ भनेको खेललाई आकर्षक र मनोरञ्जन देखाउने अनि सुहाउने रङ पनि हो। खेल खेल्ने क्रममा गोरुको ढाडमा हानेर भाला गाड्दा जो रगत बग्छ त्यो धेरै नदेखियोस् भनेर रातो रङको कपडा प्रयोग गरिएको हुन्छ। खासमा रातो रङ र गोरुको रिसबीच कुनै सम्बन्ध छैन। रातो रङ र गोरुको रिसबीचका रोचक तथ्य पनि छ, सुनौ। नेपाली समाजमा खुबै प्रचलित उखान छ, साँढेको जुधाई बाछा बाछीको मिचाई। समाजका शक्तिशाली मान्छेहरू आपसमा लड्दा पनि कमजोर मान्छेहरू नै मारमा पर्छन् भन्ने अर्थमा यो उखान बनेको हो। जस्तो कि जङ्गबहादुर राणाले प्रधानमन्त्री हुनका लागि षड्यन्त्र गरेर कोत पर्व मचाएपछि विरोधीहरूलाई मास्दा निर्दोष भारदार र कर्मचारीहरूको हत्या भएको थियो। स्पेनमा 400 वर्षभन्दा पुरानो गोरु दौडाउने संस्कृति छ। स्पेनका क्रिस्टोफर कोलम्बस अमेरिका पुगेपछि त्यसैको खुसियालीमा यो पर्व सुरु गरिएको मानिन्छ। स्पेनमा वर्षमा एकपटक जुलाई 7 देखि 14 सम्म एक हप्ता गोरु दौडाएर मनोरञ्जन लिने गरिन्छ। यो चलन सन् 1592 देखि सुरु भएको हो। यहाँ गोरु दौडाएको हेर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको ठूलो सहभागिता हुने गरेको छ। घोडा चढेर हिँड्ने कुरा त सामान्य नै भयो। यो प्रचलन धेरै पुरानो हो र अहिले पनि दुर्गम बस्तीहरूमा भरपर्दो यातायातको माध्यम हो। तर विश्वमा गोरुका साँढे पनि चढ्ने चलन छ।
तर प्रतियोगितामा मात्रै गोरु चढिन्छ।
Earlier when he made a great save.
सबैभन्दा लामो समयसम्म गोरुको साँढेमाथि चढेर तौलिन सकेका कारण अमेरिकाको सिल्भानो आल्सले 2.3 मिलियन अमेरिकी डलर जितेका थिए।